म अफवाहको भरमा मेरो यसमा कुनै प्रतिक्रिया छैन र तपाईहरूलाई पनि स्वस्थ पत्रकारिता गर्नका निमित्त म आग्रह गर्छु, केही कुरा भए म पछि तपाईहरूसँग कुरा गर्नेछु।
मानेज्यू, किन आयो यो हल्ला खल्ला, किन भयो यो अफवाहहरू, किन भयो, के लाग्छ तपाईँलाई?
तपाईँ अनुसन्धान गर्नुहोस्, तपाईँ अनुसन्धान गर्नुहोस्, जानुहोस्।
होइन, तपाईँको बुझाइ के हो?
यो अधिवेशन विधेयक अधिवेशन हो। बढीभन्दा बढी विधेयकहरू ल्याउने र पारित गर्ने कुरामा केन्द्रित छ। आज राम्रो वातावरणमा सुरु भएको छ, अब अगाडि बढ्छ।
हामीले विशेष त योभन्दा अगाडिको संसदीय दलको बैठकमा नै यहाँहरूले पनि थाहा पाउनु भएको छ होला, एउटा अत्यावश्यक कानुनहरू बनाउनु पर्ने प्राथमिकता छ संविधान कार्यान्वयनकै सिलसिलामा, त्यसबारेमा हामीले ध्यान दिनुपर्नेछ। अर्को, त्यसलाई व्यवस्था गरेर सरकारले सरकार टिकाउने कानुनहरूको पनि प्राथमिकता दिएको छ भन्ने सुनेका छौँ। त्यो जनजीविकासँग सरोकार राख्ने छ कि छैन त्यसबारेमा पनि काम गरिरहेको छौँ। र त्योभन्दा पनि महत्त्वपूर्ण कुरा आम जनजीवनसँग सम्बन्धित रहेका विषयहरूमा हामीले ध्यान दिनुपर्ने विधेयकहरू हुन् अथवा सरकारले ध्यान दिएन भने प्राइभेट बिल समेत ल्याएर हामीले गर्नुपर्ने यी सम्पूर्ण कार्यहरूका लागि हामी काम गरिरहेका छौँ। र यसपटकको सदनलाई प्रभावकारी बनाउनको निमित्त एउटा जिम्मेवार राजनीतिक दलका तर्फबाट हामीले गर्नुपर्ने तयारीका साथ हामी आएका छौँ। बाँकी सरकारमा निर्भर गर्छ। सरकारले गत अधिवेशनमा जस्तो बिजनेस नदिने किसिमको कार्य नगरोस्। म आज सुरुवातको दिनमा एउटा शङ्काको लाभ मात्र दिउँ, धेरै अहिले खरो भनिहाल्नुपर्ने अवस्था छैन। हामी आशा गरौँ, किनभने जनताको प्रति उत्तरदायी सदन भएको हुनाले यो जनतासँग मात्र उत्तरदायी बनोस्, न कि यसलाई सत्ता टिकाउने, सरकार चलाउने अथवा सरकारलाई जोगाउने किसिमका कामका लागि होइन। जनताप्रति उत्तरदायी भएर कानुन बनाउने र खराब कानुनको जुन एउटा चाहिँ व्यथिति छ, खराब कानुनले गर्दाखेरि त्यसलाई ठिक गर्न सकिएन भने अगाडि बढ्न सकिँदैन भन्ने सोचेर हामी त्यसमा पनि खबरदारी गर्ने गरी एकदमै राम्रो रासोपा पूर्ण तयारीका साथ यसपटकको सदनमा तैनात हुन्छ। होइन, अब आवश्यकता एउटा होइन, त्यस्तो होइन, आवश्यकता एउटा छ, आवश्यक पर्ने कानुनहरू 40वटा कानुन त आवश्यकै छ भनेर भनिएको छ नि त, त्यो छ।
प्रस्तै पारिदिनु सबैले बुझ्ने गरी।
त्यसबाहेक जनजीविकाका सवालमा गर्नुपर्ने कुराहरू छन्, मनी लन्ड्रिङ लगायतका विषयहरू जुन कालो सूचीमा पर्न सक्ने सम्भावनाका कुराहरू रहेका छन्, वित्तीय संस्थाहरूमा देखिएको चरम एउटा निराशाको अवस्था, बैंक सहकारी लगायतका विषयहरूमा देखिएको यो निराशा, आम नागरिकको यो पीडा, यस्ता कुराहरू प्राथमिकतामा पर्छन् कि पर्दैनन्? किनभने हामी त्यो समाधानसहित तयार छौँ, हामी त्यसमा छलफल गर्न चाहन्छौँ। त्यसकारणले यस्ता विषय सरकारको प्राथमिकता परोस्, सरकारको प्राथमिकतामा परोस्, न कि आपसी चाहिँ नि लेनदेनका कुराहरूमा ध्यान दिने कुराहरू होइन कि जनजीविकासँग सरोकार राख्ने, राष्ट्रलाई चाहिने, जनतालाई चाहिने र अत्यावश्यक कानुनहरूको निर्माण र गलत कानुनहरूको चाहिँ त्यसलाई सच्याउने किसिमले अगाडि बढ्नुपर्छ भन्ने हाम्रो माग हो। अहिले शङ्काको सुविधा मैले भनिहालेँ, त्यस्तो एउटा खबरदारीको हिसाबले मैले यो भनेको हो, यसैमा हामी जोड दिन्छौँ।
यस अगाडि
आरोप त फेरि तपाईँहरूले लाउन छोड्नुहुने छैन, आरोपमा त जसले पनि आरोपमा त म केही भन्न सक्दिनँ, तर त्यो कहीँ पनि प्रमाणित भएको छैन।
हामीले होइन
चाहे त्यो राष्ट्रपतिको निर्वाचनमा होस्, उपराष्ट्रपतिको निर्वाचनमा होस्, संसदमा कसैले अवरुद्ध गर्दाखेरि विषयगत रूपमा संसद खोल्ने कुरामा होस्, हामीले संसद नचलेको बेलामा हामी तलब नलिने कुराहरू होस्, हाम्रा संशोधनहरूमा होस्, व्यवहारमा काहीँ पनि छैन, समाचारमा जहाँ छ। अब अहिलेको गृहमन्त्रीको जवाफ त अहिलेकै गृहमन्त्रीले दिनुहोला। म गृहमन्त्री हुँदाखेरि चाहिँ मैले भनि नै सकेको थिएँ, पहिलो दिन उहाँलाई देखिएन, भोटिङमा आउनुभएको थाहा भएन, त्यो चिनिएको अनुहार नभएको हुनाले थाहा भएन, समाचार आउने बित्तिकै खोजी कार्य तीव्र भएको, त्यसपछि उहाँ देखिनु भएन। अब त्यस पछाडि यो अदालतले टुङ्गाइसकेको हुनाले यो कुरा थाहा चाहिँ छ। अहिलेको विषय चाहिँ बहालवाला गृहमन्त्रीज्यूलाई नै सोध्नुपर्ने यहाँहरूले। हस्, धन्यवाद यहाँहरूलाई। हस्।
सहमति भएका कुरा सहमतिको साथ जानुपर्छ, सहमति गर्न बाँकी भएको कुराहरू छलफल गरेर टुङ्गो लाउनुपर्छ। ल, के केमा हाम्रो बिचमा छलफल भएको छ, तपाईँहरूलाई लागेका कुरा चाहिँ नोट गरेर मलाई दिनु होला। अहिले समितिमा त्यसो छैन।
पहिला पहिला भनेको मैले।
पहिले थियो त्यो झन्झट भएको हुनाले नै मैले म भएपछि गिर्जाबाबु पनि हुनुपर्छ भनेर प्रश्न मेरो प्रश्न शर्त थियो, थाहा छ छैन?
होइन, फेरि छानबिन हुनुपर्छ अब सुचारू। हजुर हजुर हजुर।
गिर्जाबाबु पनि भयो भने म पनि हुन्छु, गिर्जाबाबु नहुने हो भने
होइन, फेरि सुचारू गर्ने, अनुसन्धान सुरु गर्ने
अध्यक्षज्यू,
हजुर
भन्नुभएको छ, यो हुनुपर्छ जस्तो लाग्छ कि लाग्दैन?
अब छलफल गरौँ, यतिकै बाटाबाट बोल्नु हुँदैन रहेछ।
अध्यक्ष कार्य सम्पादन, अध्यक्ष कार्य सम्पादन नोट गर्ने त भन्नुभयो, सन्तोषजनक काम भएर रहेनछ, मन्त्रीहरू फिर्ता हुन सक्छन्?
आज कार्यव्यवस्था परामर्श समितिको मिटिङ पनि सभामुखको अध्यक्षतामा बस्यो। हामी त्यसमा एउटा बस्यौँ। यो संसदलाई अब कार्यतालिका अनुसार चलाउनुपर्छ भन्नेमा सबै पोलिटिकल पार्टी र संसदमा प्रतिनिधित्व गर्ने दलहरू सहमतिमा पुगेका छौँ। जम्मा 7 दिनको समय हुन्छ एक हप्तामा।
त्यसमध्ये 3 दिन संसद फुल बैठक चलाउने, 3 दिन हामी समितिको बैठकहरू चलाउने। समितिमा धेरै विधेयकहरू आएका छन् र ती विधेयकहरूलाई अहिले कतिपय समितिमा कोरम नपुगेर मान्यज्यूहरू संसदमा उपस्थित नहुने, उपस्थित भएपछि खुद्द हाजिर गर्ने, टाप कस्ने पद्धति छ। यसलाई कसरी रोक्ने भन्ने पनि एउटा छलफल भयो। आज संसदमा प्रत्येक दिन हाजिरी हामी बेलुका फ्ल्यास गर्ने अबदेखि भन्नेमा पुगेका छौँ, किनभने को मान्य आयो र को भएन भन्ने कुरा त्यतिखेर देखिने भयो। त्यसले गर्दा संसदप्रति बढी उत्तरदायित्व हुन्छ भन्ने सबैको धारणा छ। त्यसैले संसदलाई अझ प्रभावकारी बनाउन अनिवार्य उपस्थिति एउटा मान्यहरूको, संसद चलेको बेला बाहिर जाने, जिल्लातिर नजाने, केही महत्त्वपूर्ण इस्यु छन् भने यहीँभित्र बसेर छलफल गर्ने भन्ने कुरामा हामी सहमत भयौँ। त्यो सँगसँगै अहिलेको यो महिना चाहिँ हामी 2 दिन मात्रै संसद बस्छौँ। हामी आज र 24 गते मात्रै बस्छौँ र एकैचोटि त्यसपछि 6 गते हामी संसद बस्छौँ र 6 गते प्रधानमन्त्रीको प्रत्येक महिनाको पहिलो हप्ता एक दिन प्रधानमन्त्रीको प्रश्नोत्तर कार्यक्रम हुन्छ, त्यो गर्ने 6 गते। त्यसपछि फेरि 6 गतेबाट हामी एकैचोटि 11 गते बस्छौँ, 6 गतेबाट 10 गते बस्छौँ, 10 देखि 14 गतेसम्मको एउटा कार्यतालिका प्रस्तुत भएको छ। त्यो बेलासम्म संसदमा प्रस्तुत भएका समितिमा विधेयकहरू हामीले संसदलाई ल्याउने र त्यसलाई अझ दह्रो बनाएर जाने कुरामा सबै पोलिटिकल पार्टीहरू र सबै सांसदहरू सहमत हुनुभएको छ। अहिले कतिपय सांसदहरू अलिकता महत्त्वपूर्ण इस्यु जस्ता कुनै देखिने भयो भने समितिमा उपस्थित हुने, नभएदेखि आफ्नो क्षेत्र जाने, कहाँ जाने अल्मलिने बस्ने छन्, त्यसलाई पनि कम गर्ने बाटोमा गइरहेका छौँ। यो हाजिर गर्ने र टाप कस्ने पद्धति अन्त्य गर्न हामी सबै सहमत भएका छौँ, सभामुखज्यू पनि हामी पनि। त्यसैले हिजोका दिनमा संसद एकछिन बिहान उपस्थित हुने, बेलुका भाग्ने प्रवृत्ति पनि अन्त्य हुन्छ र जनताका इस्युहरूमा अब सबै सांसदहरू लाग्ने विश्वास हामीले लिएका छौँ।
अवश्य पनि हामीले यो मान्य सांसदज्यूहरूको जुन कुराहरू छन्, उहाँहरूको सुझावहरू छ, उहाँहरूको प्रस्तावहरू छ, त्यसलाई यथेष्ट सम्बोधन गर्न सकियोस्। पहिला चाहिँ समय यथेष्ट हुँदैन थियो, यो प्राथमिकता र सिद्धान्त माथि छलफल गर्नु पनि कम समय हुन्थ्यो, त्यसकारण अहिले यथेष्ट समयको व्यवस्था गरिएको छ। यसले यो संसद र सरकारबीच सरकारले प्रस्ताव गर्ने प्राथमिकता र सिद्धान्त, बजेट, नीति, कार्यक्रम यी विषयमा सुस्पष्ट एउटा संवाद संसद र सरकारको हुने र यसले अन्डरस्ट्यान्डिङको लेभल बढ्ने। आखिर हाम्रो साधन स्रोत थोरै छ, हाम्रा आवश्यकताहरू अनन्त छ, आवश्यकताहरू र विकास सँगसँगै बढ्दै पनि जान्छ। त्यही अनुसार त्यो स्रोतको चाहिँ पछ्याइरहेको हुन्छ, स्रोतले चाहिँ पछ्याइरहेको हुन्छ। त्यो हुनाले गर्दाखेरि कसरी थोरै साधन स्रोत को उपयोग बढीभन्दा बढी प्रभावकारी क्षेत्रमा गर्न सकिन्छ, उत्पादनशील क्षेत्रमा गर्न सकिन्छ, त्यसको चाहिँ इफिसियन्ट उपयोग गर्न सकिन्छ भन्ने नै हाम्रो बजेटको मूलभूत उद्देश्य हुनेछ। र यो सम्माननीय सांसद, मान्य सांसदहरूको पनि इच्छा धेरै आवश्यकता छन् हरेक क्षेत्रको, साधन स्रोत थोरै छ, त्यसमा कसरी बढीभन्दा बढी थोरै स्रोतले उहाँहरूका धेरै कुराहरू चाहिँ जनताका धेरै कुराहरू चाहिँ सम्बोधन गर्न सकियोस् भन्ने नै हाम्रो लक्ष्य हो। गत समयमा कतिपय यो अलिकति हामीले स्रोतको छानबिन नगरिकन धेरै चाहिँ योजनाहरू घोषणा गऱ्यौँ, प्रोजेक्टहरू घोषणा गऱ्यौँ, तर स्रोतलाई ध्यान नदिकन त्यो भएको थियो। त्यसले गर्दा यति धेरै चाहिँ आयोजनाहरू चाहिँ पाइपलाइनमा छ, कति ठेक्कामा छन्, कति अधुरो छन्, कुनै बन्ने क्रममा छन्, कुनै सकिने क्रममा छन्। त्यसमा बजेटै नराखिकन अनिखेर चाहिँ ठेक्का लगाएको अवस्था, थोरै बजेट राखेर चाहिँ ठुलो ठेक्का लगाएको अवस्था, अब त्यति धेरै साधन स्रोत बिल्डिङ आदि इत्यादिमा राख्नै नपर्ने भनेर राखेको अवस्था, त्यसले गर्दा हाम्रो थोरै साधन स्रोतको प्रभावकारी प्रयोग भएन। त्यसमा हाम्रो सम्पूर्ण जोड, मेरो सम्पूर्ण जोड यसलाई चाहिँ यो सिस्टमलाई, बजेटरी सिस्टमलाई अनुशासनमा ल्याउनु र जुन दायित्व सृजना भइसकेको छ दायित्व पूर्ति गर्ने र अधुरा आयोजनाहरू कम्प्लिट गर्ने र बाँकी साधन स्रोत जति बाँकी रहन्छ, हाम्रो स्रोत बाँकी रहन्छ, अनि त्यो नयाँ आयोजनाहरूमा प्राथमिकताको आधारमा त्यसलाई खर्च गर्ने, त्यो नै हुनुपर्छ भन्ने लाग्छ। र मान्य सांसदज्यूहरूको, प्रधानमन्त्रीको, सरकारको, दलहरूको पनि त्यही नै होस् भन्ने हो भन्ने मलाई लाग्छ। थुप्रै विधेयकहरू प्रस्तुत गर्दैछन्, हामीले यहाँ पठाइसकेका छौँ। त्यसकारण यसपाल यो धेरै विधेयकहरू पनि पास गर्नु छ। पहिलाको अधिवेशनमा त्यति हुन सकेन। यसपाल चाहिँ धेरै पाइपलाइनमा अलरेडी संसदमा दर्ता भइसकेको छ। कतिपय अब आउने अब भोलि पर्सि त्यो पनि थपिनु पर्नेछ। अब यो हाम्रो के अरे तथ्य निरूपणको कुरा पनि लामो समयदेखि अनिर्णित छ, यसलाई टुङ्गो लगाउनै पर्छ। अरू पनि कतिपय कानुनी व्यवस्थाहरू छन्, सङ्घीय संरचनामा हामी गएका छौँ, त्यो अनुसार चाहिँ यो ऐन नभएर कार्यान्वयन हुन सकेका छैन। संविधानमा आयो, ऐन बनाएको छैन, कानुन बनाएको छैन। यी कुराहरू चाहिँ हाम्रो प्राथमिकताको क्षेत्रमा पर्छ।
मेलाम्ची उद्घाटन भएको छैन, पुनर्वितरण भएको छ। त्यो पुनर्वितरण हो, त्यो ब्यानरमा लेख्नु होला। त्यस कारणले पहिलेदेखि नै हो। अब जनतालाई हामीले भन्दा पनि सामान्य प्रधानमन्त्रीजीले एक वर्षको सम्बोधनमा 28 दिनमा पानी आउँछ मेलम्चीको भनेको कारणले 3 दिन पहिले पानी आयो। त्यस कारणले उहाँले बोल्नुभएको कारणले उहाँले पुनर्वितरणको सुरु गर्नुभयो। दीर्घकालीन के हो भने अहिले वर्तमान जुन अवस्था छ त्यति बेला जुन प्रकारको इन्टेक बन्यो त्यो इन्टेकले 2 वर्षको बाढीले ठुलो क्षति गरिदिएको छ। 45 फिट तल चाहिँ हाम्रो संरचनाहरू गइसकेको छ। त्यस कारणले प्रति साल चाहिँ त्यसलाई पुर्ने काम हुन्छ, हामी समयमा खन्ने काम हुन्छौँ। असार साउन भादो 3 महिना बन्दै गर्नुपर्ने हुन्छ। त्यस कारण थाईको लागि अब त्यसको लागि एउटा डिपिआरको अहिले छलफल भइरहेको छ। हामीले यो के अरे पुलचोक क्याम्पसलाई 3 हप्ताको लागि हामीले एउटा उहाँलाई लिखित रूपमा दिएको छ। उहाँले सबै अनुसन्धान गरेर दिनुहुन्छ। त्यसपछि यहाँको सबै मान्यजीहरूलाई मेयरहरू राखेर पोलिटिकल क्षेत्रमा सहमति गरेर यो माथि सार्नुपर्ने यसको आवश्यकता औचित्यता के हो, सार्नुपर्ने भयो भने एडिपीले त्यो ग्रान्टमा पैसा दिनुपर्छ भने त्यो आधारमा कुराकानी भइरहेको छ, फाइनल भएको छैन। पहिलेदेखि नै यसको एउटा प्रक्रिया र सिड्युलमा छ होइन। 2024मा बनाउने कुरा थियो यो लार्के र हेङ्ग्रिलाको, तर बिचमा अब के भने अर्कै अब मेलम्चीको नै अब त्यो बनाउनु पर्ने भयो। इन्टेक नबनाइकन थाहै हुँदैन। अहिले यो इन्टेकमा पानी चल्नु जति चलिरहन्छ यो अस्थायी रूपमा रहिरहन्छ। 8 महिनादेखि पानी खान्छ जनताले, 3 महिना 3.5 महिना यो बन्द रहन्छ। फेरि प्राकृतिक हिसाबले के हुन्छ, प्राकृतिक कस्तो आउँछ, जलवायुको प्रभावको कारणले ठुलो त्यहाँ क्षति विनाश भइसकेको छ। त्यस कारणले यो इन्टेकबाट सधैँ चाहिँ 12 महिना पानी खुवाउने स्थिति हुँदैन। त्यस कारणले 12 महिना पानी खुवाउनुको लागि अहिले हामीले अब शिवपुरीको विभिन्न जलाधारहरू जुन छ नि त्यसबाट 11 करोड पानी ल्याउने असार साउन भादोमा त्यो प्रक्रिया अगाडि बढेको छ र 5 करोड आउँछ, 5 करोड थपिन्छ यसपालि। होइन, सरकारको के हो भने दुईवटा अवस्था आयो, भौगोलिक परिवर्तनको कारणले, जलवायु परिवर्तनको कारणले हिमालमा र पहाडको क्षेत्रमा मूलहरू सुकिसकेको छ, धेरै मूल सुक्यो। तराई मधेसमा पानीको सतह तल गइसकेको छ र अहिले तराई मधेसमा म आइसकेपछि 280वटा पुरानो ओभर ट्याङ्कहरू बनेको छ, निर्माण भइसकेको, कार्यान्वयन नभएको। त्यसको लागि हामीले अर्थ मन्त्रालयसँग बजेट मागिएको छ, अहिलेसम्म बजेट उपलब्ध भएको छैन। विभिन्न निकायसँग पनि हाम्रो छलफल भइरहेको छ। तर आउने दिनमा पानीको लागि ठुलो सङ्कट हुने स्थिति हुन्छ। पहाडमा पनि ठुलो समस्या भयो, तराई मधेसमा हुने हो। त्यस कारणले सरकारलाई हामीले समय तपाईँहरूको माध्यमबाट नै सबैलाई हामीले के जानकारी चाहन्छ, आउने दिन चाहिँ हाम्रो पानीको लागि दोस्रो देश धनी भए तापनि पानीको समस्या चाहिँ बढी हुनेछ। त्यस कारणले यसको लागि हामीले एउटा समिति बनाएका छौँ। वन मन्त्रालय र सिँचाइ मन्त्रालय र खानेपानी मन्त्रालयमा यसको भौगोलिकता के छ, यसको जुलोजिकल प्रभावहरू के छ भने 3 सदस्यीय सचिवको नेतृत्वमा बनाइएको छ। त्यसको रिपोर्ट आउँछ। त्यस कारणले अहिले जलवायुको कारणले नेपाल ठुलो जोखिममा छ, सङ्कटमा छ, खानेपानीको लागि व्यवस्था चाहिँ यथार्थ हो। अहिले न अब घरबिन भएको यो पहिलेकै अब समस्या हो होइन। पहिलेको कुरा उहाँहरूले अब विभिन्न सरकारको समयमा चरणमा कुरा गर्नुभयो, त्यहाँ हामीले हेरेको भिन्डरवालको हो र जग्गा भाडामा घर दिएका धनिकहरूको हो होइन। भिन्डरवालको लागि जुन बजेट छ उसको लागि हामीले क्याबिनेटमा पठाइसकेका छौँ होइन। एउटा गुरुङको नेतृत्वमा बनेको एउटा समितिको रिपोर्टको आधारमा हामीले पठाइसक्यौँ। क्याबिनेटबाट के छलफल हुन्छ र भाडाको लागि पनि बोर्डले निर्णय गरेको छ। यो दुइटै समस्या हामी कहाँ आएको र 5 वर्षदेखि हो होइन। रोयल्टीको कहीँ कुता कुरा छैन, 20%को जनताले माग्ने डिमान्ड गर्ने आफ्नो ठाउँमा हो। अहिले त्यो पूर्ण सञ्चालनमा आइसकेपछि यसबाट कुनै अहिले पानीहरू जति गइरहेको छ नि नयाँ संरचनामा अहिले 500-600 किलोमिटरमा त अहिले त टेस्टमा छ त्यो। त्यस कारण धेरै ठाउँमा त पानी त्यसै गइरहेको छ। जब यो पूर्ण रूपमा सञ्चालन हुन्छ, जब यसको होइन विद्युत महसुल मतलब प्राप्त हुन्छ, त्यसपछि त्यहाँ कति स्थानीयले दिने त्यो त पछि छलफल गर्ने कुरा हो। अहिले त्यस्तो कुराहरू केही भएको छैन। हाम्रो पार्टीको एक लाइन नै हो। केन्द्र कमिटीको सर्वसम्मतबाट निर्णय भएको छ माओवादीसँग वार्ता गर्ने, संवाद गर्ने। त्यसको लागि डाक्टर बाबुरामजीको नेतृत्वमा संयोजन समिति 6 सदस्यीय बनेको छ। माओवादीको उता प्रधानमन्त्री प्रचण्डजीको नेतृत्वमा बनेको छ। त्यसलाई अब पूर्णता दिएर औपचारिक बैठक हामी बस्छौँ। त्यसपछि हामीले लिखित रूपमा केही दिएका छौँ 9 बुँदा, त्यसको बारेमा छलफल हुन्छ र आउने दिनमा अब विधान अधिवेशन हुन्छ, माओवादीको हुँदैछ। त्यो विधान अधिवेशनबाट एउटा जुन जुन अस्तिको उहाँले निर्णय गर्नु त्यसलाई कार्यान्वयन गर्नेतिर अगाडि बढ्छ। त्यसपछि हाम्रो उहाँहरूसँग फेरि चाहिँ औपचारिक छलफल हुन्छ, त्यसबाट हामी टुङ्गो लगाएर अगाडि बढ्छौँ र हामीहरू प्रयास हुन्छ कि अब हामी टुङ्गो लगाएर मिलाएर चाहिँ माओवादीको र हाम्रो एकताको महाधिवेशनतिर हाम्रो अगाडि प्रक्रियाहरू बढ्छ भन्ने मलाई विश्वास छ। होइन, उहाँले संयोजक हुनुहुन्छ त कसरी उहाँ तयारै हुनुहुन्छ नि, अस्तिको निर्णय त सबैले पालन गर्नुपर्ने हो। होइन, दबाब दिने कुरै होइन नि, यो त निर्णय हो, सर्वसम्मत निर्णय हो, 6 जनाको पार्टीको सर्वसम्मत निर्णय हो, यसमा दबाब दिने कुरै हुँदैन नि। त्यस होइन, अब माओवादीको अब यो विधान अधिवेशन सकिएपछि अघि मैले भने नि त्यो समायोजन के अरे संयोजन हुने जुन समिति छ त्यो समितिको एउटा आधारित बैठक बस्छ। त्यो बैठकपछि चाहिँ हाम्रो प्रक्रिया अगाडि बढ्छ। हामी चाहन्छौँ कि माओवादीको महाधिवेशन र हाम्रो महाधिवेशनसँगै होस् भन्ने प्रयास जारी रहन्छ।
यो चाहिँ अब धरहरा निर्माण कार्य पहिले नै सम्पन्न हुनुपर्ने हो खासमा, त्यो सम्झौता अनुसार हो भने। तर बिचमा कोभिडको कारणले भनेर काम गर्न नसकेको भनेर काम सकिएको थिएन र समस्याहरू पनि धेरै नै रहेछन् होइन। त्यो एकपछि अर्को डिजाइनकै क्रममा पनि भएको कतिपय कमजोरीहरू पनि रहेछन्, त्यसलाई करेक्सन गर्दै अगाडि बढाउँदाखेरि चाहिँ अहिले चाहिँ काम निर्माण कार्य अगाडि बढिरहेको थियो र हामीले यो फागुन महिनाभित्रमा सम्पन्न गराउने गरी भनेर निर्माण व्यवसायी, हाम्रो आयोजना प्रमुख अनि त्यस पछाडि कन्सल्टेन्टको टिमलाई संयुक्त रूपमा हामी बसेर छलफल गरेर 3 महिनाभित्रमा चाहिँ सम्पन्न गर्ने भनेर योभन्दा अघिल्लो महिनामा हामी चाहिँ छलफल गरेका थियौँ र एउटा समझदारीमा पनि पुगेका थियौँ। त्यही अनुसार उहाँहरू काम गर्दै हुनुहुन्थ्यो। तर काम गर्दा गर्देखि चाहिँ अलिकति समस्याहरू सिर्जना भएको छ। त्यसमा धरहरा निर्माण सम्पन्न भयो भनेर उद्घाटन भएको विषय एउटा विषय छ। त्यो धरहराको स्ट्रक्चर चाहिँ बनेको छ, एकीकृत जुनको त्यसको प्लान हो त्यो प्लान चाहिँ बनेको थिएन र अझै पनि सम्पन्न हुन बाँकी छ। त्यो हिसाबले पहिले नै धरहराको उद्घाटनको विषय पनि एउटा आफैमा प्रश्न छ। अब दोस्रो चाहिँ यो निर्माण कार्य छिटो सक्नुपर्छ भनेर मैले चाहिँ अधुरा आयोजनाहरूलाई छिटो सम्पन्न गराउनको निम्ति धेरै मेहनत पनि गरिरहेको र आयोजनाको विषयमा धेरै छलफल संयुक्त रूपमा बसेर छलफल गरेर अगाडि बढाउने भनेर गइरहेको बेलामा 3 महिनाभित्रमा सक्ने समझदारीका साथ काम अगाडि बढाइएको। तर त्यही क्रममा चाहिँ जो एउटा समझदारीकै आधारमा टुँडिखेलमा सामान र मजदुरहरू बस्ने भनेर समझदारी भएको रहेछ पहिले नै, अब म आउनुभन्दा अगाडि नै। त्यही अनुसार चाहिँ त्यहाँ बसिरहेको, तर महानगरपालिकाको सुरक्षा निकायले चाहिँ गएर सबै सामानहरू पनि हटाइदिएको र मजदुरहरूलाई पनि हट्नु भनेर अलिकति त्रासदीपूर्ण ढङ्गले चाहिँ व्यवहार गरेको भनेर निवेदन भएपछि मैले महानगरको प्रमुखज्यूलाई नै फोन गरेर यो निर्माण कार्य भइरहेको छ, अब उहाँहरूले काम गर्छु भन्नुभएको छ, समय चाहिँ दिनुहोस्, रातारात त हटायो भने त कहाँ जाने त फेरि भन्ने भनेपछि उहाँले काम गर्ने मजदुरहरू चाहिँ उतै बेसमेन्टमा बस्ने गरी भनेर मैले भनेको थिएँ र अरू सामानहरू चाहिँ उहाँलाई हटाउनुहोस् पनि भनेको थिएँ। त्यो पछाडि काम गरिराख्नु भएको थियो। अनि फेरि महानगरपालिकाले चाहिँ हामीलाई कुनै आयोजनालाई पनि जानकारी नदिकन, निर्माण व्यवसायलाई पनि जानकारी पनि नदिकन पार्किङको व्यवस्था गरिएको छ भनेर सर्वसाधारण नागरिकहरूको लागि भन्नुभएपछि स्वाभाविक रूपमा त्यहाँ अप्ठ्यारो छ, अगाडि बढाउने पनि भयो। हामीले पनि त्यसैलाई ध्यानमा राखेर छिटो सम्पन्न गराउने भनेर खोजेका थियौँ। 250वटा चाहिँ त्यहाँ चार पाङ्ग्रे यातायातको व्यवस्था गर्न सकिन्छ भने 600वटा चाहिँ दुई पाङ्ग्रे जुन हाम्रो यातायातको साधन छ त्यसलाई व्यवस्थित गर्ने गरेको 3 तलाको बेसमेन्ट सहितको बनेको छ। अब तर त्यसको निर्माण कार्यको लागि चाहिँ 3 तला बेसमेन्ट मुनि भनिसकेपछि अक्सिजनको अभाव हुन्छ। त्यसैले अक्सिजनको लागि हामीले चाहिँ एयर कन्डिसन मिलाउनु पर्ने, त्यस्तै गरेर त्यहाँ चाहिँ बत्तीको अनि फायर फाइटिङको कुरा हुन्छ, तल आगलागी हुने समस्याहरू पनि हुने यो, अनि सिसी क्यामेरा जोडिएन भने त राखेको साधनको सुरक्षा कसले गर्ने त भन्ने पनि हुँदैन। त्यसैले ती चारवटा कामहरू चाहिँ छिटो गर्न भनेर हामीले भनिरहेका थियौँ। ती चारवटा काम पुरा नहुँदै, निर्माण कार्य पनि पुरा नहुँदैखेरि चाहिँ उहाँहरूले जबरजस्त ढङ्गले जुन यातायातको साधनहरू राख्ने व्यवस्था गर्नुभएको छ, त्यो चाहिँ विधिको शासनभित्र पर्दैन, किनभने काम गर्ने भनेर भनेपछि काम गर्नेलाई समय दिनु पर्यो, वातावरण हुनु पर्यो। त्यस्तै गरेर सम्पन्न नभएको ठाउँमा भोलि त्यहाँको कुनै मान्छे चाहिँ अक्सिजन नपुगेर तल पार्किङमा जाने मान्छे को क्षति भयो भने त्यस्तो कसले बेहोर्ने? अर्को कुरा चाहिँ त्यहाँको सामान हरायो भने र त्यसमा चाहिँ अरू क्रिटिकल समस्याहरू आयो भने कसले बेहोर्ने त? अब निर्माण व्यवसायीले हामीलाई हस्तान्तरण गरिसकेको अवस्था छैन, सम्पन्न गरिसकेको अवस्था छैन। अब हामीले सम्पन्न भइसकेपछि त हामीले कसरी सञ्चालन गर्ने? सायद नगरपालिकासँगै हुन्छ कि कार्यविधि छुट्टै बनाएर हुन्छ कि, त्यो त सञ्चालनमा ल्याउने कुरा त थिँदै थियो। तर अहिले चाहिँ निर्माण सम्पन्न नहुँदैखेरि त्यसरी गर्नु भनेको चाहिँ हाम्रो विधिको शासनको पनि उल्लङ्घन हो र निर्माण व्यवसायीहरूले त्यसै त काम गरिराख्नु भएको थिएन। झन् उहाँहरूले त्यस्तो गरिदिनु भएपछि उहाँको भुक्तानीको कुरा, त्यसको कामको कुरा, उहाँहरूको मजदुरको कसरी गर्ने भन्ने कुराको प्रश्नको जवाफ चाहिँ हामीले दिन नसक्ने भएको कारणले जसले चाहिँ गरिराख्नु भएको छ अब उहाँहरूले नै जिम्मेवारी लिनु पर्यो। नत्र भए चाहिँ 2 महिना यतिको लामो समयसम्म त बितिसकेको थियो। हामीले सम्पन्न गराउनको निम्ति फागुन महिनाभित्र उहाँहरूलाई सम्पन्न गराउनुहोस् भनेर भनिसकेका थियौँ, उहाँहरू पनि गर्छु भन्नुभएको थियो। त्यही हिसाबले बरु 1 महिना पर्खिदिनु भएको भए, 1.5 महिना पर्खिदिनु भएको भए राम्रो हुन्थ्यो भन्ने कुरा चाहिँ हो। तर यो चाहिँ कस्तो भने समन्वय पनि नगर्ने, सम्पर्क पनि नगर्ने, अनि निर्माण सम्पन्न नभएकै ठाउँमा आफू खुसी लगेर राख्ने कुरा चाहिँ सान्दर्भिक हुँदैन। यसको चाहिँ जवाफदेही हामी बन्न सक्दैनौँ। त्यसैले जवाफदेहिताको कुरा र त्यस पछाडि हामीले आयोजनाहरू सम्पन्न गर्नुको अरूको सम्पत्तिको कुरा र बिल भुक्तानी दिने कुराको यसोहरू हामीले गर्नलाई गाह्रो हुने भएको भएर अहिलेलाई चाहिँ नगर्नुहोस् भनेर हामीले पत्र नै पठाएका छौँ। अब अहिलेसम्म उहाँहरूले त्यसलाई प्रायोरिटीमा राख्नु भएको छैन। यसरी नै जानुभयो भने चाहिँ त्यसले राम्रो परिणाम दिँदैन। अब त्यो त निर्माण सम्पन्नै भएको छैन, अनि कसरी सञ्चालन गर्ने भन्ने त कार्यविधि त बनाउनु पर्यो नि। अब त्यहाँको हामीले सहरी विकास मन्त्रालयले बिजनेस गर्ने होइन नि, हामी त काम गर्ने, पूर्वाधार निर्माण गर्ने हो। अब पछाडि त्यो सञ्चालन गर्ने बेलामा नगरपालिकाले सञ्चालन गर्ने कि सङ्घको सरकारले गर्ने कि कुनै चाहिँ प्राइभेट कम्पनीलाई दिने कि भन्ने त निर्माण सम्पन्न भइसके पछाडिको बहसको विषय हो नि त। अहिले त हाम्रो लागि त निर्माण सम्पन्न गर्ने कुरा नै मुख्य हो। अनि त्यसो भएपछि त्यहाँको चाहिँ एउटा कुरा चाहिँ के हो भने त्यहाँको बनाउनु मात्रै ठुलो कुरा चाहिँ होइन, बनाइसकेपछि त्यसको मर्मत सम्मारदेखि लिएर त्यहाँनिर सुरक्षाको लागि त्यहाँको सिस्टमको निम्ति कर्मचारीहरू खटाउनु पर्ने हुन्छ। त्यसको विषयमा व्यवस्थापन गर्नको लागि चाहिने खर्च चाहिँ कसरी व्यवस्थापन गर्ने भन्ने चाहिँ जसले सञ्चालन गर्ने पनि हामीले एउटा सोच, एउटा कार्यविधि चाहिँ बनाउनु पर्छ। त्यो कार्यविधि बनाउने सम्पन्न भएपछि त कार्यविधि बनाउने कुरामा त छँदैछ, तर हामी सम्पन्नै नभइकन हामी अरूलाई आक्षेप लाउनको निम्ति, आफ्नो गल्ती ढाकछोप गर्नको निम्ति हामीले कुनै पनि लिखित दस्तावेजमा कोहीसँग पनि के अरे निवेदन मागेर तपाईँले लिने हो भनेर खोजेको पनि छैन। दिने प्रक्रिया, दिनेको लागि पनि त प्रक्रिया छ नि त। त्यतिकै त्यो व्यक्तिको खल्तीको पैसा जस्तो दिने कुरा त होइन नि त। त्यो त एउटा प्रक्रिया पुर्याएर नै गर्ने हुन्छ नि त, सूचनै आउट गर्नुपर्ने हुन्छ। यदि त्यस्तो भयो भने कुनै त्यो हामीले छैन, तर एउटा कार्यविधि बनाएर कसरी जाने भन्ने कुरा चाहिँ गर्नुपर्छ भनेर हाम्रो एउटा तयारी चाहिँ हो। अब त्यसको मान्दैन भनेर त महानगरले मान्ने नमान्नेको विषय होइन कि, यो चाहिँ आफ्नो आफ्नो क्षेत्र के कामको जिम्मेवारी कसले लिने त? अब त्यसो भए त्यो निर्माण सम्पन्न भएको छैन, बिल भुक्तानी कसले दिने हो? अनि त्यस पछाडि त्यहाँ बनि नसकेको कुराको अब सुनिश्चितता कसले गर्ने हो? अनि लगेर हजुर, अनि यसमा त हामीले त पत्रचार गरेरै समन्वय गर्नुहोस्, हामीसँग सम्पर्क गरेर 2 महिना भए पछाडि सम्पन्न भएपछि सञ्चालन गर्नेको हामी पनि त जनताकै लागि भनेर बनाउने हो नि पार्किङ, त्यो ठाउँको लागि छैन भनेरै बनायो हो नि त।
यही प्रश्नवाचक भइरहन्छ कि समन्वय गर्नुहुन्छ?
भनिसकेपछि त सञ्चालनको लागि त समय पर्खिनु पर्ने होला, निर्माण सम्पन्न हुनेको लागि लामो समय लागेको कुरा सत्य हो। म मन्त्रालयलाई सम्हालिसकेपछि मैले यस्ता अधुरा आयोजनाहरूलाई सम्पन्न गर्नको निम्ति लागि परेको छु। त्यही अन्तर्गत चाहिँ प्रदेश र मुख्यमन्त्रीको सम्पर्क कार्यालय सम्पन्न भएको छ। अब मन्त्री क्वार्टर पनि चाँडै सम्पन्न गर्ने, त्यस्तै गरेर निर्माणाधीन अवस्थामा रहेको राष्ट्र ब्याङ्कका भवनहरू थिए, सडक विभागको भवन थियो र त्यस्तै गरेर प्रतिनिधि सभाको, राष्ट्रिय सभाको भवनहरू बनिरहेको छ।
ठिक छ, धेरै काम छन्, तर यसलाई कसरी टुङ्ग्याउनुहुन्छ त?
ती होइन, अब यी सबै योजनाहरूलाई चाहिँ छिटो गराउन भनेर नै लागिरहेको छ। अब यो टुङ्ग्याउनको निम्ति भनेको त निर्माण सम्पन्न चाहिँ हुनुपर्छ। निर्माण सम्पन्न नभइकन तपाईँ भन्नुहोस्, तपाईँको लगेको सामानको सुरक्षा कसले गर्ने भन्ने र कसरी कहाँ छ भनेर हुने कुरा सिस्टम त हुनुपर्छ। अब त्यो चाहिँ मैले पार्किङ निषेध गर्ने कि नगर्ने भन्नेसँग तपाईँको प्रश्न भन्दा चाहिँ निर्माण सम्पन्न हुनुपर्ने हो कि होइन र त्यहाँभित्रको नागरिकले 3 तला मुनि बेसमेन्ट पुग्दाखेरि एयर कन्डिसन नमिलिकन जाने हो भने अक्सिजनको मात्रा पुगेन भने त्यसको जिम्मा कसले लिने? बत्ती जडान राम्ररी भइसकेको छैन, फायर फाइटिङको सिस्टम राम्ररी जडान भइसकेको छैन। आगलागी भयो भने कसरी गर्ने भन्ने कुराहरूको सुरक्षाको कुरा चाहिँ महत्त्वपूर्ण हो कि सञ्चालनको कुरा कसले चलाउने भन्ने कुरा चाहिँ दोस्रो कुरा।
कसरी चाहिँ राष्ट्रको हित हुन्छ, राष्ट्रमा धेरै अराजकता फैलिसकेको छ, भ्रष्टाचारहरू चाहिँ दिन प्रतिदिन चाहिँ बढ्दै गइरहेको अवस्था छ। त्यो विषयमा हामी चाहिँ सदनमा जोरदार आवाज उठाउने हो, यसको अन्त होस् भनेर। त्यो मूल्य मान्यता चाहिँ हाम्रो प्रथम हो। अनि बाँकी पार्टीको जुन निर्णय हुन्छ, निर्देशन हुन्छ, त्यो अनुसारै चाहिँ हाम्रो प्रस्तुति पनि त्यहाँ हुन्छ। र अब राष्ट्रको कुरा सोध्नुहुन्छ भने त राष्ट्रको बारेमा त भन्न पनि अब धेरै भइसकेको छ। अब त लाज भएको जस्तो स्थिति छ, किनभने अब कहिले सुनिन्छ अब उद्योगी व्यापारीहरूको विषयमा त्यत्रो चाहिँ घटनाहरू सुन्दा, अनि देशको ब्युरोक्रेटहरूको विषयमा को कुरा सुन्दा, सबै कुरा सुन्दाखेरि एउटा मात्र चाहिँ हामी महसुस गरिरहेका छौँ कि जुन चाहिँ देशका शासक चाहिँ भ्रष्ट हुन्छ, त्यो देशमा चाहिँ देशको ब्युरोक्रेट पनि भ्रष्ट हुन्छ, अनि देशका उद्योगी व्यापारीहरू पनि भ्रष्ट हुन्छन्। त्यो देशको जनता चाहिँ पीडै पीडा सहने अवस्था आउँछ, देशले चाहिँ निकास पाउँछ भन्ने चाहिँ अब अलि जटिल स्थिति चाहिँ सिर्जना भइरहेको छ। त्यसको चाहिँ हामी कसरी अन्त हुन्छ भनेर जोरदार आवाज उठाउने हो।
व्यक्तिगत रूपमा भन्दा पनि हामीले अब पार्टीको जुन प्रकारको एउटा निर्वाचनको सन्दर्भमा घोषणापत्र छ हैन, 20 ग्यारेन्टी भन्ने कुरा जो छ नि हैन, त्यो 20 ग्यारेन्टीलाई हामीले जो जनता जनमैत्री छ, जनभावना अनुरूप छ, जुन संविधान अनुरूप छ हैन, त्यो कुरालाई हामीले कानुन मार्फत, विधेयक मार्फत हामीले त्यो अभिव्यक्त गर्न चाहन्छौँ र त्यसमा टेकेर हामीले पार्टीको एजेन्डालाई संस्थागत रूपमा अगाडि बढाउने निम्ति हाम्रो मुख्य व्यक्तिगत रूपमा पनि र संस्थागत रूपमा प्रयत्न हुनेछ। मेरो तर्फबाट म पनि एउटा समुदायको प्रतिनिधि भएको नाताले र मेरो भनौँ न भएको नाताले पनि मैले के चाहन्छु भने समुदायको प्रतिनिधित्व गर्ने ढङ्गले, आम जनताको प्रतिनिधित्व गर्ने ढङ्गले अहिले समाजमा भएका जुन प्रकारको व्यथितिहरू छन्, अन्य एउटा प्रकारको अपारदर्शिता छन् र जुन ढङ्गले जनताले कानुनको अभावमा जुन प्रकारले दुःख पाउने स्थिति पैदा भएको छ, त्यसलाई सहजीकरण गर्ने निम्ति, सहजता ल्याउने निम्ति मेरो आफ्नो व्यक्तिगत तर्फबाट पनि भूमिका हुनेछ। र अहिले चाहिँ विधेयक सरकार ल्याउनु पर्दछ। अब कति सरकारले विधेयक दर्ता गर्छ त्यसमा भर पर्छ र विगतको संसद अधिवेशनको कुरा अनुभव सुनाउँदाखेरि सरकारले चाहिँ संसदलाई बिजनेस दिन नसकेको अवस्था हो, तर त्यो कुरा नहोस् भन्ने चाहन्छु र संसदमा पेश भएका विधेयकहरूलाई व्यक्तिगत रूपमा सक्रिय भूमिका खेलेर जनतालाई छिटोभन्दा छिटो त्यो जनताको समस्या समाधान गर्ने निम्ति आफ्नो तर्फ भूमिका खेल्नेछु।
व्यक्तिगत रूपमा चाहिँ म आफू जुन समितिमा छु, मेरो समितिबाट भए गरेका कामलाई पनि तदारुकता दिने कुरा एउटा कुरा रहन्छ। दोस्रो कुरा मैले आफ्नो निर्वाचन क्षेत्रका कुरा अथवा म जुन समूहबाट प्रतिनिधित्व गरेर पार्लियामेन्टमा पुगेको छु त्यो समूहका बारेमा पनि मैले आवश्यक कानुन निर्माणका लागि मैले विशेष पहल कदमी गर्नेछु र जुन जनताका जुन ज्वलन्त समस्याहरू हुन् ती समस्याहरू चाहिँ मैले पार्लियामेन्टमा उठाउनेछु।
आफ्नो क्षेत्रको समसामयिक घटनासँग आधारित अथवा त्यहाँको विकासको सन्दर्भका कुराहरू त आउने नै भयो, किनभने सरकारले बजेटमा पनि धोका दियो, भएको बजेट पनि कार्यान्वयनमा उहाँहरूले तद्रुपता देखाउनु भएको छैन। र अर्को राष्ट्रिय राजनीतिमा धेरै कुराहरू यहाँ अहिले उथलपुथल भएको छ, राष्ट्रिय स्वाभिमानलाई अप्ठ्यारो पर्ने कुराहरू यो सरकारले गर्न खोजिराखेको छ र यस्ता कुराहरू धेरै छन्। अब यसमा समसामयिक र त्यस्तो तयारी भनेर त्यस्तो त छैन, तर पनि नियमित रूपले चल्ने सदनमा हामी राष्ट्र त राष्ट्रियताको लागि आवाज उठाउनु पर्ने जो कुरा छ त्यसमा चाहिँ बोल्छौँ।
सदनमा सरकारलाई सहयोग हुने गरी विकास निर्माणको कुराहरूमा, यो राष्ट्रियताको कुरामा अहिले जुन गतिविधिहरू भइराखेको छ यसको बारेमा अलिकति विशेष तरिकाले उठाउने भन्ने सोचमा छु। अहिलेसम्म यो विकास निर्माणको कुरा गरिराख्ने हो भने योजना पारिएको छ, स्रोत सुनिश्चित भएर पनि टेन्डर प्रक्रियामा गइसकेको योजनाहरू वा काम पनि अलिअलि भइसकेको कामहरू पनि अहिले काम भएको छैन, पैसा गएको पनि छैन, काम भएको पनि छैन, निर्माण व्यवसाय पनि हरायो, पैसा पनि हरायो, रकम पनि हरायो अनि योजना पनि हरायो। यस्तो खालको परिस्थिति अहिलेको यो जुन सरकारले गरिराखेको छ, त्यसैले तपाईँलाई सबैलाई थाहा छ। यो टङ लाइनको कुराहरू गरिराखेको छ, उद्योगहरूको चाहिँ त बक्यौता तिर्नुपर्छ भनेर बन्द गरिरहेको छ, उता कहिलेदेखि तिर्नुपर्छ भन्ने कुनै रेकर्ड छैन। यस्तो खालको व्यथिति छ। त्यसैले यो व्यथिति अन्त्य गर्नको लागि सदनबाट महत्त्वपूर्ण भूमिका खेल्नुपर्छ भन्ने लागेको छु। त्यति मात्र होइन, अब ऊर्जा नेपाली जनतालाई ऊर्जा पुर्याउनुपर्छ, नेपाली जनतालाई अति आवश्यकता अनुसार सबै घरमा उद्योग सञ्चालन गरी, कल कारखाना सञ्चालन गरी तपाईँको बत्ती दिनुपर्नेमा ऊर्जा चाहिँ के भन्छ 10 वर्षको लागि 25 वर्षको लागि सम्झौता गर्छ, अटोमेटिक तरिकाले 10 वर्षमा रिन्यू हुने तरिकाले सरकार सम्झौता गर्छ। त्यस कारणले यसको बारेमा विशेष उठाउने भन्ने सोचका साथ म अगाडि बढिराखेको छु।
अब यसो हुन्छ, व्यक्तिगत रूपमा भन्दा पनि अहिलेसम्मको हाम्रो एक वर्षभरिको कार्यकालमा जुन हाम्रो धेरैवटा विधेयकहरू चाहिँ संशोधनमा आएका छन् र ती विधेयकहरू चाहिँ हामीले यो कार्तिकदेखिबाट यता धेरै समूह र धेरै विषयगत समूहहरूलाई पनि बोलाएर छलफल गर्दा पनि त्यो विषयहरू टुङ्गिया छैन। अब हाम्रो जिम्मेवारी सबैभन्दा पहिला त्यो विषयहरूलाई चाहिँ जुन विधेयकहरू आइरहेको छ, विधेयक टिआरसीको विधेयक लगायतका शिक्षाको विधेयक होइन, विश्वविद्यालयका विधेयक लगायतका विभिन्न यो सदनमा आएका विधेयकहरूलाई चाहिँ हामीले पास गरेर चाहिँ त्यो विधेयकहरूलाई चाहिँ कानुन बनाउने पहिलो जिम्मेवारी भयो। अब अर्को जिम्मेवारी भनेको चाहिँ हामी जनताको प्रतिनिधि भएर आइसकेपछि जनताको बिचमा गर्नुपर्ने क्रियाकलापहरू के भइरहेछ त अहिलेसम्म होइन? अहिलेको सरकारले एक वर्षभरिमा अहिलेको सरकारले चाहिँ के काम गर्नुभयो त, त्यो कामको बारेमा हामी त्यसलाई लेखाजोखा गर्छौँ र हामी संसदमा प्रस्तुत हुन्छौँ।
यस्तो रहेछ, मेरो व्यक्तिगत कुरा चाहिँ अब हाम्रो जस्तो देशमा अमेरिकाको कुरा गर्दा चाहिँ त्यहाँ धेरै प्राइभेट बिलहरू आउने, आफूले पनि पब्लिकसँग धेरै कुराहरू गर्न सक्ने बिलहरूमा चाहिँ आफ्नो भूमिका धेरै हुँदो रहेछ। तर हाम्रो नेपालको कन्टेस्टमा चाहिँ म एउटैले चमत्कारी विधेयक ल्याउँछु, मेरो भूमिका निभाउँछु भन्ने कुरा चाहिँ म पत्यारिलो म आफैलाई पनि लाग्दैन। तर जे छु जति आउँछ त्यसमा अलि राम्रो नै गर्छु भन्ने सोचाइ चाहिँ सबैको हुन्छ, मेरो पनि छ। र यो अब चाहिँ यो अधिवेशनमा आएका जुन विधेयकहरूलाई सरकारले छिटोभन्दा छिटो धेरै जनताको कुराहरू सम्बोधन गर्नुपर्छ भन्ने पक्षमा म लाग्छु र प्रभावकारी बनाउने कुरामा मेरो कुनै कन्जुस्याइ हुँदैन, म लागिपर्छु।
व्यक्तिगतै विषयवस्तुभन्दा त स्वभावैले मेरो आफ्नो पदीय जिम्मेवारी जे छ म त्यसैको तयारी गरिरहेको छु। स्वभावैले मुख्य सचेतक भएको हुनाले म गठबन्धनको अहिले सरकार छ, सबै चाहिँ दलहरूसँगको संयोजनको भूमिका मेरो एउटा विषयवस्तु हुन्छ। अनि आफ्नो दलको चाहिँ मुख्य सचेतक भएको हिसाबले आफ्नो दलको बैठक गर्ने, त्यसपछि दलभित्रका विषयवस्तुहरूलाई पनि अलिकति व्यवस्थित गर्ने, मान्य सदस्यहरूलाई उत्प्रेरित गर्ने, अनि त्यसपछि त्यसका माध्यमबाट दलको भूमिकालाई प्रभावकारी बनाउने, यसरी पनि म सोचिरहेको छु भने स्वभावैले मुख्य सचेतक भएको हुनाले संसद र सरकार दुईटालाई जोड्ने विषयवस्तु पनि मेरो भूमिकामा रहन्छ।
मूलत म एउटा निर्वाचन क्षेत्रबाट निर्वाचित सांसद पनि हुँ। मैले निर्वाचन क्षेत्रका जनताहरूको समस्याहरूको समाधान गर्ने, विकास निर्माण, सुशासन, सामाजिक न्यायको पथमा राज्यलाई कसरी बढी घचघच्याउन सकिन्छ त्यो पाटोबाट म एउटा सांसदको तहबाट पनि मैले भूमिका खेल्छु। मेरो क्षेत्रमा भएका त्यहाँका समस्याहरू छन्, त्यहाँको गरिबीहरू छन्, त्यो अन्त्य गर्न कतिपय पूर्वाधार विकासको विषयहरू छन्, नागरिकहरूका राष्ट्र केन्द्रीय सरकारसँग जोडेका केही अपेक्षा भरोसाहरू छन्, त्यो चिजलाई अगाडि बढाउनका लागि पनि मैले मेरो ठाउँबाट भूमिका खेल्छु। र आम रूपमा भन्दा संसद एउटा रचनात्मक, एउटा बौद्धिक विमर्श हुने थलो हो। त्यो थलोको रूपमा अगाडि बढाउनका लागि एउटा सांसदले कसरी कन्ट्रिब्युट गर्न सक्छ त्यो ठाउँबाट मैले आफ्नो भूमिका निर्वाह गर्नेछु।